जान्छौ भने त हो मनमै बसी मन जलाई जान्छौ भने त के भनौ खै मलाई पराई ठान्छौ भने त बरु मागे यो ज्यान तिमीलाई दिन्थे होला म, मिल्ने भए तिम्रो माया किन्थे होला म। धेरै धेरै ना, धेरै धेरै ना, ना ना। युट्युबबाट जो देख्यो त्यही नै हिट हुन्छ अहिलेको जमानामा होइन, जसले देखायो त्यही हिट हुने हो। कलाको त अहिले कुनै सम्मान नै छैन। सायद कलाको सम्मान हुने भए आज हाम्रो गीत सङ्गीत नै कहाँदेखि कहाँ पुग्थ्यो। त्यही नै भन्न चाहन्छु। आगामी दिनहरूको लागि चाहिँ मैले भविष्य देख्दिनँ, हामी नेपाली कलाकारहरूको भविष्य कसैको पनि देख्दिनँ र मेरो भविष्य पनि केही छैन जस्तो लाग्छ। अब गर्दै जाने हो आफूले, जहाँसम्म राम्रै रेस्पोन्स पाइरहेको छु, जहाँसम्म सबैजनाको माया एकदमै पाइरहेको
जीवनको एउटा सपना टाटु हानेर पुरा गर्नुभयो,
अझ धेरै सपनाहरू पुरा गर्न बाँकी नै छ
धेरै सपनाहरू बाँकी नै छ।
एकदमै।
खास यहाँको लाइफको एकदम यहाँले पहिलो प्रायोरिटीमा राखेको सपना चाहिँ कुन हो?
अहिले त मेरो खासमा गीत सङ्गीत नै हो, त्यो बाहेक मैले अरू केही पनि सोचिनँ। म खेलहरूमा पनि खासै इन्ट्रेस्ट गर्थेन पहिलेदेखि। मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, अर्कोहिले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। माया गर्न नछोड्नु होला होइन, हाम्रोलाई भन्दा राम्रोलाई माया गर्नुहोस्, गीत सङ्गीतलाई माया गर्नुहोस्, गीत सङ्गीतको माहौललाई बुझ्नुहोस्, अहिलेको ट्रेन्डलाई बुझ्नुहोस्, त्यही हो भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित सुब्बा। आज हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ बादल थापा। बादल थापा भन्दैमा यहाँले आकाशको कालो बादल सम्झनुहोला, तर त्यो कालो बादल अवश्य पनि होइन। आदरणीय दर्शकवृन्द, एकजना अत्यन्तै मिठो प्रतिभा भएको गायक बादल थापालाई आज हामीले निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Welcome, स्वागत छ यहाँलाई बादलजी।
धन्यवाद र हरपल अनलाइन हेरेर बस्नुहुने सबैजनालाई नमस्कार भन्न चाहन्छु।
निकै ह्यान्डसम देखिन्छ नि आज त।
आज मात्र र
सधैँ पनि ह्यान्डसमै हुनुहुन्छ होला सायद, मैले आज देखेँ यहाँलाई ह्यान्डसम देखेँ।
धन्यवाद, एउटा तारिफ गरिदिनु भयो, नभए पनि खुसी लाग्यो।
होइन, साँच्चीकै ह्यान्डसम हुनुहुन्छ। जति यहाँ सुन्दर ह्यान्डसम हुनुहुन्छ त्यत्तिकै मिठो कर्णप्रिय स्वर पनि छ यहाँको है।
सायद अलिअलि हुन्छ होला जस्तो लाग्छ।
गीतहरू मैले सुनेको छु, सुनेपछि कान थापिरहँ जस्तो, अन्त कतै कान नमोडौँ जस्तो, यति मिठो यति कर्णप्रिय स्वर यहाँले धेरै रियाज गर्नुहुन्छ कि कसरी यस्तो स्वर बनाउनु भयो यहाँले?
अब मिडियामा छु, झुट बोल्ने कुरा हुँदैन होइन। खासमा म रियाज चाहिँ गर्दै गर्दिनँ भन्दा पनि एउटा त्यो ठुलोपन गर्न खोजेँ होइन। रियाज खासै अरू गायकहरूले गर्नुहुन्छ नि जस्तो, त्यसरी खासै रियाज हुँदैन, एउटा माहौल पनि जम्दैन होइन। अब एउटा यो चाहिँ एउटा सरस्वतीको then नै भन्नुपर्छ होइन। न मैले रियाज गर्छु, न मेरो कुनै मुख बार्ने उ छ, म मुख पनि बार्दिनँ होइन, चिल्लो पिरोहरू सबै खान्छु होइन।
फेरि पनि जे होस् एउटा सरस्वतीको बास छ, त्यही हो।
यहाँको अलापहरू त एकदमै सुनौ सुनौ लाग्दो कर्णप्रिय हुन्छन् नि, कुनै एउटा अलाप सुनौँ न यही बेला।
आलाप कुन गीतको गर्ने होला त? स्योरली। धेरै धेरै ना, धेरै धेरै ना, ना ना।
वाउ, यति मिठो अलाप गाउनुभयो, त्यसमा पनि गीत त्यसमा थपिदिँदा त सुन्न सुगन्ध जस्तै हुन्छ। साँच्चीकै यस्तो मिठो गीतहरू गाउनुहुन्छ, स्वर राम्रो छ। यो गीत सङ्गीत क्षेत्रमा चाहिँ यहाँ कहिलेदेखि प्रवेश गर्नुभयो?
अब प्रवेश गरेको धेरै त भएको छैन होइन, म फुच्चै हो, दारी सारी आएर अलिकति बुढो देखिन्छु होला होइन। भर्खरै 22 वर्षमा लागेँ, धेरै भएको छैन, 4 वर्ष जति भयो यो क्षेत्रमा लागेको।
4 वर्षमा यहाँले धेरै चर्चित गीतहरू गाउनुभएको छ।
त्यति चर्चित त छैन होइन, फेरि पनि सीमित मात्रामा जे होस् गीत बज्दाखेरि चाहिँ यो गीत चाहिँ सुनेको छु भन्ने खालको चाहिँ छ।
कुन चाहिँ गीत हो त्यो?
अच्छा, दुई चारवटा गीतहरू छ होइन, ल एकदम रुचाइदिनु भएको छ गीतहरू, मान्छेलाई नचिने पनि गीतहरू चाहिँ एकदमै राम्रो रेस्पोन्स आएको छ गीतहरूको,
बादल थापा भनेर नचिने पनि गीत चाहिँ असाध्यै धेरै रुचाइदिनु भएको छ दर्शक श्रोताले, होइन?
एकदमै त्यहीमा खुसी छु म।
कहाँदेखि यो साङ्गीतिक क्षेत्रमा यहाँले सङ्घर्ष गर्दै हुनुहुन्छ?
कहाँदेखि भन्दाले अब म चाहिँ पश्चिमबाट हो होइन, ठ्याक्क सुदूरपश्चिमबाट बिलोङ गर्छु मैले। दोधारा चाँदनी गाविस है, तपाईँको भारतको सीमाको छेउमा पर्छ, जुन बोर्डर नजिकै छ मेरो घर, दोधारा चाँदनी भनेपछि होइन। म एसएलसी पढ्दासम्म चाहिँ नेपालको घरमा यतै गाउँमै पढेँ होइन। त्यसपछि चाहिँ अब केही सिक्नुपर्छ, भारतमा गएर म्युजिक सिक्छु भनेर चाहिँ एउटा राम्रो रेस्पोन्स गाउँदेखि आयो। सबैजनाले ल उसलाई चाहिँ सिकाउनुपर्छ भन्ने एउटा फ्यामिलीदेखि पनि दबाब आयो र मम्मी बुवाले ल ठिक छ नि त भनेर एउटा हौसला दिएर चाहिँ म भारत गएँ। भारत गएर 1-2 महिना म्युजिक सिकेँ। त्यसपछि फेरि आएर इन्टर पढेँ। त्यो सँगसँगै फेरि मलाई खासै मन लागेन पढाइतिर होइन। त्यो सँगसँगै अब गीत सङ्गीतमा म के गर्न चाहन्छु, म म्युजिक नै सिक्छु भनेर फेरि म भारत फेरि गएँ। भारत गएर फुपूकोमा गएर बसेँ म भारत दिल्लीमा 2-3 वर्ष जति मैले त्यहाँ शास्त्रीय सङ्गीत सिकेँ होइन। त्यो सँगसँगै अब चाहिँ के गर्नुपर्छ भनेर एउटा फ्यामिलीले पनि एउटा ऊर्जा दिनुभयो मलाई, एउटा एल्बम गर्नुपर्छ भनेर, ल ठिक छ भनेर चाहिँ त्यसबाट चाहिँ मेरो एउटा म्युजिक क्यारियर चाहिँ सुरु भएको भन्नुपर्छ।
यहाँले साँच्चीकै भारतमा गएर आफ्नो भोकल, आफ्नो म्युजिक केरियरलाई त अब्बल बनाउनु भएको हामीले देख्यौँ नि, हो?
त्यति अब्बल त छैन, धेरै हुन बाँकी नै छ, धेरै गर्न बाँकी छ। अहिले त तपाईँको 100मा 20% जति पनि छैन जस्तो लाग्छ मलाई, अझ 80% गर्न बाँकी नै छ।
अहिले नै हामीले देख्दाखेरि निकै दमदार देखिन्छ। यहाँ अझै यहाँले थप्दै जानुभयो भने यो कहाँ पुग्छ होला झन्?
अब अहिले माहौल नै त्यस्तै छ, केही भन्न सकिँदैन। ट्रेन्ड एकदमै फरक भइरहेको छ, पहिलेको जस्तो ट्रेन्डहरू छैन, एल्बमको ट्रेन्ड छैन। युट्युबबाट जो देख्यो त्यही नै हिट हुन्छ अहिलेको जमानामा होइन, जसले देखायो त्यही हिट हुने हो। कलाको त अहिले कुनै सम्मान नै छैन। सायद कलाको सम्मान हुने भए आज हाम्रो गीत सङ्गीत नै कहाँदेखि कहाँ पुग्थ्यो। त्यही नै भन्न चाहन्छु। आगामी दिनहरूको लागि चाहिँ मैले भविष्य देख्दिनँ, हामी नेपाली कलाकारहरूको भविष्य कसैको पनि देख्दिनँ र मेरो भविष्य पनि केही छैन जस्तो लाग्छ। अब गर्दै जाने आफूले, जहाँसम्म राम्रै रेस्पोन्स पाइरहेको छु, जहाँसम्म सबैजनाको माया एकदमै पाइरहेको छु, त्यही नै हो। अब भविष्य त खासै देखाएको छैन गीत सङ्गीतमा, अहिले भविष्य छैन नेपाली गीत सङ्गीतमा, कसै कलाकारहरूको पनि म देख्दिनँ होइन। र आफूले गर्दै जाने हो, अब हेरौँ कहाँसम्म पुगिँदो रहेछ भन्ने कुरा हो।
मेहनत र परिश्रमको फल अवश्य पनि मिठो हुन्छ। बादल थापाजीलाई मैले यतिखेर एउटा यहाँको सबैभन्दा यहाँलाई मनपर्ने यहाँको आफ्नो सुन्दर गीत गाएर हाम्रो दर्शक श्रोतालाई मनोरञ्जन दिलाउने हो कि?
स्योर, एकदमै मैले एकदमै आफै कम्पोज गरेको गीत छ एउटा, दैव भन्ने गीत, जुन एक दुईवटा इन्टरभ्यूमा गएको थिएँ, धेरै राम्रो रेस्पोन्स आइरहेको छ त्यो गीतको। मैले एरेन्ज नै गरेको छैन, मैले आफै कम्पोज गरेको हो, सुरेश राणा दाइले सफल गर्नुभएको छ त्यसमा होइन। त्यो गीत चाहिँ एउटा प्रमोसनको लागि पनि म दर्शकहरूसित गाउन चाहन्छु है। दुःख मात्रै भाग्य लेखे दैव यो मन ढुङ्गा बनाइदेऊ, दुःख मात्रै भाग्य लेखे दैव, यो मन ढुङ्गा बनाइदेऊ, सुख पनि लेख्या भए दैव, थुङ्गा बनाइदेऊ फुलको, सुख पनि लेख्या भए थुङ्गा बनाइदेऊ। हस्, thank you.
Wow, निकै मिठो गाउनुभयो। यहाँको हातहरूमा टाटु रहेछ, यहाँको सोख हो टाटु खोप्ने?
यो सानो हुँदाखेरि पनि ट्याटु नहुनुभन्दा पहिले होइन, 7-8 मा पढ्दाखेरि कलमले चाहिँ कोरेर चाहिँ म एउटा स्केच बनाएर यसलाई ट्याटु बनाएर, नक्कली ट्याटु बनाएर हिँड्थेँ होइन। त्यतिखेर ट्याटुको पनि खास चाहिँ एउटा ऊ थिएन, गाउँतिर चाहिँ अब खासै थाहा हुँदैन नि त ट्याटु स्याटु भनेपछि। अहिले भन्दा पनि तपाईँको 6-7 वर्ष अगाडि नै हो होइन। त्यतिखेर ट्याटुको चलन पनि थिएन खासै होइन, ए के गर्छ अनि पेनले चाहिँ कोरेर बनाउँथेँ, त्यसपछि चाहिँ ट्याटु हानियो। अब गाली पनि खाइयो घरबाट धेरै होइन। त्यस्तै हो, अब एउटा रहर हो, सानोदेखिको एउटा सपना थियो, त्यो पुरा गरियो।
टाटु हाम्रो दर्शक श्रोतालाई देखाइदिनु न।
ट्याटु खासै गतिलो छैन, एउटा अलिकति त्यस्तै अलिकति जोसमा आएर त्यति सानो सानो हुँदाखेरि ल गरिदिनु त भनेर चाहिँ त्यसरी हानेको थिएँ, खासै त छैन।
तपाईँको घाँटीमा पनि टाटु छ, उतापट्टि फर्किदिनु न एकचोटि।
3 स्टार छ।
खास यो 3 स्टार राख्नुको केही छ महत्त्व, रहस्य?
महत्त्व त केही छैन, अब सपनै सानोदेखिको सपना एउटा स्टार भन्ने होइन, त्यही भएर त्योसँग एउटा इन्सपायर भएर एउटा ट्याटो हाने भन्नुपर्छ स्टार, अरू त के होइन, त्यस्तो खासियत केही छैन।
जीवनको एउटा सपना टाटु हानेर पुरा गर्नुभयो,
अझ धेरै सपनाहरू पुरा गर्न बाँकी नै छ
धेरै सपनाहरू बाँकी नै छ।
एकदमै।
खास यहाँको लाइफको एकदम यहाँले पहिलो प्रायोरिटीमा राखेको सपना चाहिँ कुन हो?
अहिले त मेरो खासमा गीत सङ्गीत नै हो, त्यो बाहेक मैले अरू केही पनि सोचिनँ। म खेलहरूमा पनि खासै इन्ट्रेस्ट गर्थिनँ पहिलेदेखि होइन। अब नक्कली गिटार बनाएर मैले सानोदेखि नै एउटा मलाई म्युजिकमा के गर्नु छ भनेर एउटा, खै मेरो फ्यामिलीमा त्यस्तो कोही हुनुहुन्न होइन, योदेखि कोही पनि बिलोङ गर्नुहुन्न होइन। तर म चाहिँ कहाँबाट कबाबमा हड्डी जस्तै एउटा होइन, के अरे दालमा काला भने जस्तो होइन, त्यो रातो रातोमा एउटा कालो दाल परे जस्तो म चाहिँ फ्यामिलीदेखि परे हो होइन। सानैदेखिको सपना नै एउटा सङ्गीतमै लाग्ने थियो र अहिले पनि त्यही छ, त्यो बाहेक अहिले अरू चाहिँ सोचेको छैन।
यहाँले यो सङ्गीत क्षेत्रमा प्रवेश गर्नको निम्ति कोबाट प्रेरणा पाउनुभयो अथवा यहाँको इन्सपायरको स्रोतहरू को हुनुहुन्छ?
अब स्रोतभन्दा पनि गीत सङ्गीतको लागि, गीत सङ्गीतमा त सबभन्दा म इन्सपायर भएको त गायकी भन्नुभएको होइन, गायकहरूबाट त मेरो एकदमै मनपर्ने गायक शिव परियार दाई हुनुहुन्छ। अब भारतको सिङ्गर सोनु निगम भयो, अनि तपाईँको शान, उनीहरूको गीतहरू एकदमै धेरैभन्दा धेरै सुन्थेँ। नेपालीमा हाम्रो प्रमोद दाईको गीत, शिव परियार दाई, हाम्रो राज सिग्देल दाईहरूको गीतहरू पनि धेरै सुन्थेँ म, त्यतिखेर पनि फुच्चे फुच्चे थिएँ, तिनीहरूको गीतहरू चाहिँ धेरै गाउँथेँ। त्यही नै हो। अब तिनीहरूबाट चाहिँ म हौसला चाहिँ मलाई दिनुभएको मेरो मम्मी बुवाहरूले, मेरो फ्यामिलीले, तैँले के गर्नुपर्छ भनेर एउटा आर्ट दिनुभएको, मेरो काँधमा हात राखेर एउटा हौसला दिनुभएको मेरो बुवा मम्मीलाई सम्झिन चाहन्छु।
साङ्गीतिक क्षेत्रमा प्रवेश गरेर यो ठाउँसम्म आइपुग्दाखेरि यहाँले के के पुरस्कारहरू प्राप्त गर्नुभएको छ?
पुरस्कार भन्दा पनि एउटा सबैभन्दा ठुलो कुरा त पुरस्कार पाउँदैमा, अवार्ड पाउँदैमा त्यो भरिपक्व भएको हुँदैन जस्तो लाग्छ मलाई होइन। सबैभन्दा ठुलो कुरा माया, एउटा रेस्पेक्ट। तपाईँले भनिसक्नुभयो यस्तो मिठो गाउनुहुन्छ, मेरो लागि सबैभन्दा ठुलो कुरा त्यही हो। तपाईँले एउटा मेरो कलालाई बुझ्नुभयो होइन, राम्रो गाउनुहुन्छ, प्रशंसा गर्नुभयो, त्यही नै ठुलो कुरा हो। अब त्यही हो, गीत सङ्गीतहरूमा अब प्रोग्रामहरूको मायाको चिन्हहरू चाहिँ पाएको छु। त्यस्तो ठुलो पुरस्कार भन्दा पनि अब प्रेम गीत कम्पिटिसन, प्रेम गीत टूको कम्पिटिसनबाट चाहिँ मैले 1 लाख चाहिँ प्राइज पाएको थिएँ। त्यही नै हो लाइफको एउटा सबभन्दा ठुलो, अरू त त्यस्तै खासै छैन।
जतिखेर त्यो प्राइस यहाँले पाउँदै गर्नुहुन्थ्यो कति खुसी लागेको थियो?
एकदमै धेरै धेरै खुसी थिएँ। अब कम्पिटिसनहरू नि अहिलेसम्म खासै गरेको थिएन, त्यसमा चाहिँ अब फर्स्ट टाइम चाहिँ कम्पिटिसन गर्नुपर्छ भन्ने एउटा दाइहरूको पनि सल्लाह थियो, ल गर म भनिदिएको। तर जे होस् एकदमै राम्रो फिडब्याक पाएँ त्योबाट मैले होइन। एकदमै खुसी थिएँ त्यतिखेर, के हुने हो कस्तो हुने हो। एउटा अडिसन नै थियो, 200-400 जना कम्पिटिटरहरूमा एउटा लेडिसमा चाहिँ हाम्रो एकजना निता बहिनी चाहिँ पर्नुभयो, मेलमा चाहिँ म चाहिँ पर्न सफल भएको थिएँ विनरमा। एकदमै खुसी थिएँ, अहिले पनि खुसी छु। त्यसको उपलब्धि अहिले चाहिँ मैले अब आशु सेन्सबाट आउने चलचित्र, चौथो चलचित्र मेरी मामुको लभ सङ गाउने एउटा मौका पाएको छु। खुसी छु।
हजुर, त्यो जुन गीतबाट यहाँले चाहिँ पुरस्कार पाउनुभयो त्यो गीत हामी सुन्न सक्छौँ यतिखेर?
स्योर, मलाई पनि एकदमै मनपर्ने गीत हो त्यो गीत, धेरै गुनगुनाउँछु मैले, अहिले गुनगुनाउँछु है। मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, अर्कोहिले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
एकदमै हट टचर गीत गाउनुभयो, सुन्दर मिठो, खुसी लाग्यो।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग एकदमै प्रतिभाका धनी, गलाका धनी बादल थापा गायक हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानीको हामी अन्त्यतिर पनि आइपुगेका छौँ। अन्त्यमा आफ्नो लाखौँ दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ बादलजी?
लाखौँ दर्शकहरूलाई त त्यही हो, माया गरिदिनुहोस्। तपाईँहरूको मायाको धेरै खाँचो छ होइन। अहिले जति पनि छौँ हामीहरू सबै तपाईँको मायाको लेभलले नै हामी अहिले यो ठाउँमा छौँ। माया गर्न नछोड्नु होला होइन। हाम्रोलाई भन्दा राम्रोलाई माया गर्नुहोस्, गीत सङ्गीतलाई माया गर्नुहोस्, गीत सङ्गीतको माहौललाई बुझ्नुहोस्, अहिलेको ट्रेन्डलाई बुझ्नुहोस्, त्यही हो भन्न चाहन्छु।
यहाँले हाम्रो अनलाइन हर्पललाई टाइम दिनुभयो, हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा जाँदा जाँदै एउटा मिठो सुन्दर गीत पनि सुनौँ है।
हस्, अवश्य। मनमै बसी मन जलाई जान्छौ भने त, हो मनमै बसी मन जलाई जान्छौ भने त, के भनौ खै मलाई पराई ठान्छौ भने त, बरु मागे यो ज्यान तिमीलाई दिन्थे होला म, मिल्ने भए तिम्रो माया किन्थे होला म।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।